लघुबित्त रहेन भने हामी कहाँबाट लोन लिने र कहाँबाट हामी आफ्नो आय आर्जन गर्ने? किनभने हामी एउटा गाउँको एउटा ऋण लिएर हामी आफ्नो जीविका चलाउँछौँ। त्यही भएर हामीलाई लघुबित्त चाहिन्छ, लघुबित्त रहनुपर्छ भन्ने भनाइ राखेर फेरि हामीसँग अर्को वक्ता हुनुहुन्छ जानुका कार्की, उहाँलाई पनि म मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र, तपाईँले यो स्टेजमा बोलाएर यो आम हाम्रो दिदीबहिनीहरू बोल्ने मौका दिनुभएकोमा सबै दिदीबहिनीलाई मेरो नमस्कार छ। हामीहरूलाई यहाँ जति पनि उपस्थिति भएका छौँ, लघुवित्त चाहिन्छ कि चाहिँदैन? लघुवित्त चाहिन्छ है हामीलाई। त्यस कारणले गर्दा 2063 सालदेखि म पनि यो लघुवित्तमा बस्दै आएको छु। आज आएर सङ्घर्ष समितिले चाहिँ केन्द्रमा असुली भइरहेछ, यसो हो उसो हो, क्या अरे ऋण तिर्नु पर्दैन, माफी हुन्छ भनेर आउँदाखेरि भनिराखेर आउँदाखेरि हामी त्यो कुरामा के विश्वास गर्छौँ त?
गर्दैनौँ।
गर्दैनौँ नि। उहाँहरूलाई के आधार छ हामीलाई त्यो हामीले खाएको ऋण छुट गराउने को उहाँहरू र कुन कानुनमा छ कि ऋण खाएपछि तिर्नु पर्दैन भन्ने? त्यो आधिकारिक प्रमाणसहित सङ्घर्ष समिति हामी बाटोमा आउनुभयो भने उहाँहरूलाई स्वागत छ। आज हामीले शान्तिपूर्ण आन्दोलन गरिसकेका छौँ। फेरि पनि पटक पटक सङ्घर्ष समिति आएर दुःख दिन थाल्यो भने हामी आजको जस्तो शान्तिपूर्ण आन्दोलन गर्ने छैनौँ। अब हामी पनि सङ्घर्षका साथ अगाडि बढेर उहाँहरूसँग भिड्न तयार छौँ, उहाँहरू पनि तयार भए हुन्छ। त्यस कारणले हामी दिदीबहिनी उहाँहरूको भ्रममा नपरौँ। हामीले खाएको ऋण तिर्नुपर्छ। उहाँहरू भन्नुहुन्छ लघुवित्तले गर्दाखेरि यति दिदीबहिनीहरूले आत्महत्या गर्नुभयो। होइन, लघुवित्तले गर्दाखेरि दिदीबहिनीहरूले आत्महत्या गर्नुभएको छैन, तर उहाँहरूको कारणले भोलिको दिनमा चाहिँ उहाँहरूकै कुरा सुनेर हिँड्यौँ भने पक्कै पनि तपाईँ हामीले आत्महत्या गर्नुपर्ने दिन आउँछ। यो फरक पर्दैन। उहाँहरूले भनिरहँदाखेरि आज उहाँहरू आउनुभएको छ, तपाईँहरूलाई ऋण तिर्नु पर्दैन, तपाईँहरूलाई छुट हुन्छ भनेर 1500 केन्द्रमा गएर समयअनुसारको हामी यहाँ गर्छौँ त्यहाँ गर्छौँ लड्छौँ भनेर हिँडिराख्नु भएको छ र हामी दिइराखेको छौँ। उहाँहरू आफ्नो किस्ता तिरिराख्नु भएको छ, हामी त्यो पछाडि परिरहेको छौँ। त्यस कारणले गर्दा यो सङ्घर्ष समितिको कारणले गर्दा भोलि हामीले घाँटीमा डोरी हातमा विषको बोतल बोक्नु नपरोस् है दिदीबहिनी। त्यस कारणले आजै सोचौँ है, हामी यो सङ्घर्ष समिति भनेर आउनेहरूको विश्वासमा नपरौँ है। खाएको ऋण अवश्य तिर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई जस्तो हजुरहरूलाई पनि लाग्छ होला भन्ने आशा लिएको छु। र सङ्घर्ष समितिलाई आज हामीले शान्तिपूर्ण आन्दोलन गरेर भनिसकेका छौँ कि अब हामी बाटोमा नआउनु है भनेर। फेरि उहाँहरू आउनुभयो भने ठिक हुँदैन है। हामी हिसाबले चलेका छौँ र हामीले खाएको ऋण तिर्छौँ, तिर्नलाई नै खाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले तिर्नु पर्दैन, यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन भन्ने हुनुहुन्छ। सङ्घर्ष समितिको अध्यक्ष स्वयं उहाँले आफ्नो किस्ता किन तिरिराख्नु भएको छ? लोनको पर्दैन भन्ने कुरा उहाँहरूलाई थाहा छ।
हो, सही कुरा।
लोनको आज नभए भोलि तिर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ, तर हामीलाई भड्काएर हिँड्नुहुन्छ। हामी त्यो भड्काइमा नपरौँ है। त्यो भएको कारणले गर्दा हामी किस्ता तिर्छौँ। अबको दिनहरूमा सङ्घर्ष समिति आएर हाम्रो केन्द्रमा यो होइन त्यो होइन भन्दाखेरि उहाँहरूलाई राम्ररी सम्झाउँ। सम्झाउँदा पनि मान्नु भएन भने के गर्नुपर्छ हामीले? त्यसको लागि पछाडि नपरौँ है भन्दै मेरो यो दुई शब्द यहीँ बन्द गरेर म मित्रलाई भएको
भनेर हाम्रो दिदीले धेरै नै राम्रो कुराहरू भनेर जानुभएको छ। पटक पटक उहाँले के भन्नुभएको छ, खाएको ऋण तिर्नुपर्छ भनेर। किनभने सङ्घर्ष समिति जुन आएको छ, उहाँले यदि प्रमाणसहित यदि उहाँको कुनै संस्था छ, यदि उहाँको कुनै संस्था दर्ता भएको छ भने उहाँले प्रमाण लिएर आयो भने उहाँको साथ लाग्ने छ भन्ने कुराहरू पनि गर्नुभएको छ। किनभने उहाँको कुनै संस्थै छैन। किनभने उहाँले पनि लघुवित्तबाट ऋण लिँदा यहाँ हाम्रो दिदी बहिनीहरूसँग जुन पैसा कलेक्सन गरेर उहाँले आफ्नो ऋण तिरिराख्नु भएको छ र हामीलाई नतिर्ने भनेर जुन सन्देश दिइराख्नु भएको छ, भोलि जुन एउटा आत्महत्या गरेर त्यसको एउटा योजना लागि अनिता चौधरी दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, सबैलाई नमस्कार।
नमस्कार।
हामी अनिता चौधरी, अनिता चौधरी छी संघर्ष समिति के बीच के साथ हम शांति के लागि रैली गेल छी, शान्ति के कही के खातिर लोक सब कथी के जे लघु वित्त संस्था खारिज करी भए और हमर के खारिज करबी, हमर के लघु वित्त संस्था के ऋण छलथिन, हमर के 50 लघु वित्त संस्था हमर के का खारिज करबी, वएह से हमर के घर परिवार करছি, बढ़िया से व्यापार बिजनेस करছি, सब किछु लघु वित्त संस्था से करि रहल छथिन। तऽ हमर के लघु वित्त संस्था काहे बंद करी कही के नहीं बंद कर जाथिन। जे सब लघु वित्त संस्था से ऋण खा लेलक छी, ऋण फर्जी दोसर दोसर मार्फत से अपना ऋण तिरी रहल छी, ओकर से कोन कथी लघु वित्त संस्था खारिज करी भए अपना सब किस्ता तिरी रहल छी, अपना सब तीर हमर सब कथी के नहीं तीर कही जाके हमें आपन सब दू शब्द फेर नहीं। धन्यवाद।
अनिता दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले के भन्नुभएको छ, उहाँले आफ्नो ऋण तिरेको छ, हामीलाई नतिर भनेर जुन भड्काइराख्नु भएको छ, हामी उहाँको कुरामा नजाउँ भन्ने कुराहरूलाई उहाँले भनाइ राखेर जानुभएको छ। म सम्पर्कन छोरीमा आज यस जुन शान्तिपूर्वक र्याली हामी जुन विभिन्न ठाउँबाट आएका सम्पूर्ण हाम्रो आदरणीय दिदी बहिनीहरूलाई जुन शान्तिपूर्वक र्यालीमा तपाईँहरू सहभागी हुनुभएको छ र यो आज शान्तिपूर्वक र्याली जुन हामी समापन गरेको पनि घोषणा गर्न चाहन्छु र तपाईँहरू जुन साधनमा आउनु भएको छ त्यही साधनमा राम्रो सुरक्षित सुरक्षितसम्म जानुहुन्छ भन्ने शुभकामनाको साथ आजको कार्यक्रमलाई यही समापन गरेको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
ल ल ल ल।